सबैजनालाई जयमसीह, साथै नमस्ते। फेरि पनि म उपस्थित भइसकेको छु तपाईँकै प्रिय मित्र। अनि आज म परमेश्वरको जीवित वचनलाई म टुक्राउन गइरहेको छु। अनि यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने, यदि तपाईँले ख्रिस्टलाई, तपाईँले हाम्रो येशू प्रभुलाई, हाम्रो परमेश्वरलाई तपाईँले चिन्नुभएको छैन भने आज तपाईँले यस भिडियो मार्फत तपाईँले अनि म एउटा सन्देशहरू दिनेछु। अनि किनकि हाम्रो परमेश्वर हाम्रो जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर हाम्रो निम्ति वास्ता अनि फिक्री गर्नुहुनेछ। आज म तपाईँहरूलाई अनि हिजो म बाइबल पढ्दै थिएँ अनि मलाई एउटा पदले चाहिँ मेरो हृदयमा चाहिँ एउटा मन छोएको छ। अनि त्यो वचन चाहिँ म तपाईँहरूसमक्ष टुक्राउन चाहन्छु। यदि मेरो च्यानललाई तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई तपाईँले लाइक गर्न सक्नुहुन्छ अनि सेयर गर्न सक्नुहुनेछ, ताकि यो यस्तै भिडियोहरू म तपाईँहरू समक्ष राख्न गइरहेको छु। अनि आज म तपाईँलाई एउटा कलस्सी 2:7लाई वाचन गरिकन म अगाडि बढ्न चाहन्छु। यहाँ वचनमा यसो लेखिएको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ भनेर जीवित वचनले हामीलाई भन्दछ। किनकि येशू प्रभु, जुन हाम्रो येशू प्रभु हाम्रो निम्ति कलवरी डाँडामा अनि काँडा टोकिकन अनि उहाँ मर्नुभयो तपाईँ अनि मेरो निम्ति। आज उहाँको वचनलाई, उहाँको जीवित वचनलाई हामी लिइकन हामी आज अगाडि बढ्नेछौँ। अनि उहाँको प्रेम, उहाँको वास्ता अनि फिक्रीलाई मैले बाँड्नेछु। किनकि यहाँ वचनमा भनिएको छ, कलस्सी 2:7 यहाँ भनिएको छ, धन्यवाद दिने प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका। जरा गाडिएका भनेको विश्वासमा। यदि हामीले ख्रिस्टलाई चिनेका छौँ, ख्रिस्टलाई पन्छाएका छौँ भने आज हाम्रो विश्वासमा के जरा गाडिएको छ, हाम्रो विश्वास के निर्माण भएको छ र हाम्रो विश्वासमा हामी के दरिला भएका छौँ? आज यो प्रश्नवाचक तपाईँ अनि मलाई जाँदछ। यसकारण आज हामी यो वचनलाई मैले तीनवटा खण्डमा म वर्णन गर्नेछु। 1 नम्बरमा जरा गाडिएका, 2 नम्बरमा अनि निर्माण भएका र 3 नम्बरमा हामी विश्वासमा दरिला भएका छौँ कि छैनौँ। अनि यस विषयमा चाहिँ म तपाईँलाई वर्णन गर्न चाहन्छु। आउनुहोस्, हामी 1 नम्बर बुँदालाई हामी जानेछौँ। 1 नम्बर बुँदा जरा गाडिएका। यहाँले हेर्नुहोला मेरो स्क्रिनमा मैले लेखिदिएको छु। अनि यस बुँदा नम्बर 1 मा हाम्रो जरा गाडिएकामा मत्ती, बाइबलको पद मत्ती 3:3-7 सम्म हामी हेर्न सक्छौँ है। मत्ती 13 को है 3 देखि हामी सरस्वतीमा तपाईँको निम्ति म पढिदिनेछु। अनि यहाँ लेखेको छ, बिउ छर्न दृष्टान्त भनेर येशू प्रभुले आफ्नो चेलाहरूलाई चाहिँ उहाँ यो दृष्टान्तको बारेमा बताउँदै हुनुहुन्छ। म सरस्वती पढ्नेछु। यहाँ 3 मा यसो लेखेको छ, छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढङ्गिने जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। 7 मा अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनीहरू निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। आमेन। आजको यो वचन अनि मत्ती 13 को हामीले यो खण्ड हेर्दै गयौँ भने यहाँ के लेखेको छ, एकजना चाहिँ बिउ छर्न निस्क्यो। हामी एउटा किसानमा आबद्ध हाम्रो देश, हामी यस दृष्टान्तबाट म तपाईँलाई के भन्न चाहन्छु भने, जसरी तपाईँले वचन सुन्नुभएको छ, हाम्रो पास्टर, हाम्रो एल्डर, डिकन अथवा हाम्रा प्रचारकहरूद्वारा तपाईँले वचन सुन्नुभएको छ र त्यो वचन तपाईँले सुन्नुभयो, तर त्यो वचन तपाईँले आफ्नो जीवनमा लागू गर्नुभएको छ कि छैन? आज प्रश्नवाचक तपाईँ अनि मलाई जाँदछ। किनकि हजारौँ मानिसले वचनहरू, परमेश्वरको वचनहरू सुनिरहेको हुन्छ होइन, तर त्यसलाई हामीले चाहिँ त्यो आफ्नो जीवनमा लागू गरेका छ कि छैन होइन?
यदि हामीले आजको यो वचनद्वारा अनि हामीले यो जीवनमा हामी लागू गरेका छैनौँ भने हामीले यसलाई हामी जीवनमा लागू गर्नलाई यो वचनद्वारा आज हामीलाई सिकाउँदछ। किनभने चाहिँ वचन त सबैले सुनेको हुन्छ। यहाँ के भनेको छ भने केही बिउ ढङ्गिने जमिनमा परे र धेरै माटो थिएन र त्यो माटो नभएको कारणले छिट्टै उम्रे, तब जब घाम लाग्यो त्यो ओइलाए र जरा नभएकोले ती सुकिहाले। के हाम्रो विश्वास आज हामी ढुङ्गिने जमिनमा परेका छौँ? या यहाँ लेखिएको छ अरू चाहिँ काँडाका बिचमा परेर काँडाहरू बढेर आए, तिनीहरू निसासिदिए। अरू बिउ र किन चाहिँ हाम्रो विश्वासमा हामी यदि बलिएका छैनौँ भने यहाँ के भनेको छ, काँडा बढेर आएर त्यो निसासिएर मरे। आज हाम्रो विश्वास के हामी काँडामा उम्रेको जस्तो छ? र यहाँ के भनेको छ अरू तल 8 पदमा असल जमिनमा परे र कुनैले साटिदिए। हाम्रो विश्वास चाहिँ हामी असल भूमिमा छरेको जस्तै हुनुपर्दछ। वचन सुन्छौँ, त्यो वचन सुनेर हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो राष्ट्रलाई हामी दिन सक्छौँ कि सक्दैनौँ त्यो विषयमा यदि हामीले अनि परमेश्वरको वचनलाई सुनिकन जीवनमा लागू गर्छौँ भने हाम्रो के भनेको छ यहाँ 100 गुणा, 60 गुणा र 30 गुणा फलहरू दिने हुन्छन्। यसकारण यो वचन अनुसार तपाईँले जिउनु भएको छ कि छैन, यो वचन अनुसार तपाईँले गर्नुभएको छ कि छैन, अनि त्यो प्रश्न चाहिँ तपाईँ मलाई जाँदछ। त्यसै गरी म बुँदा नम्बर 2 मा जानेछु, निर्माण भएका है। बुँदा नम्बर 2 मा स्क्रिनमा लेखिएको छ। यो बुँदा नम्बर 2 मा चाहिँ मत्ती 7:24 हामी 27लाई पढ्नेछौँ। यहाँ मत्ती 7 है, फेरि मत्तीकै पुस्तकलाई म वाचन गर्न चाहन्छु। यहाँ यसो लेखिएको छ 7 हामी 24 है, यहाँ यसो लेखेको छ दुई किसिमको जग भनेर वचनमा लेखिएको छ। म अब सरस्वती वाचन गर्नेछु। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमानी मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमा बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यसमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। अनि यो वचन एकदमै चुनौतीपूर्ण वचन छ। अनि यो वचन चाहिँ आज हामीले परमेश्वरको वचनलाई सुनेर हामीले कस्तो किसिमको हामीले जग बसालेका छौँ त हाम्रो जीवनमा। यदि साँच्चै नै वचन भनेको छ एउटा बुद्धिमानी मानिससँग त्यसको तुलना गर्नेछु। यदि हामीले वचन सुन्यौँ परमेश्वरको र हामीले आफ्नो जीवनमा लागू गऱ्यौँ भने यो चाहिँ एउटा बुद्धिमानी मानिससँग तुलना गर्दछ। र यहाँ भनिएको छ पानी पर्यो, बाढी आयो, हुरी चल्यो र त्यसमाथि घरमाथि बजारियो र पनि त्यो ढलेन। किनकि हामी संसारमा छौँ, हामी संसारमा भएको, हामी शरीरमा भएकाले अनि हामीलाई शैतानबाट धेरै किसिमका चुनौतीहरू, धेरै किसिमका परीक्षाहरू, धेरै किसिमका त्यो अप्ठ्यारा परिस्थिति आइपर्छन्। यदि हामी हाम्रो विश्वासमा हामी एकदमै अडिग छौँ, हामी चट्टानमा बसालिएका घर जस्तै छौँ भने त्यो कुराहरू शैतानको शान्ति हो, उसले चाहिँ हाम्रो विश्वासमा कुनै पनि अनि दखल गर्दैन, किनभने हामीले चाहिँ चट्टानमा बसालिएको हाम्रो विश्वास छ। त्यसै गरी अब 26मा के भनेको छ भने जसले मेरा वचनहरू सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। हाम्रो जीवित वचनमा के भनेको छ? यदि वचन सुनेर पनि जीवनमा लागू हुँदैन, जीवन परिवर्तन गर्न सक्दैन भने मूर्ख मानिस जस्तै हुने हुन्छ। किनकि जब बालुवामा घर बनायो भने हावा चल्यो, हुरी चल्यो, त्यो ढलेर त्यसको नाश हुँदछ। साँच्चै नै प्रियहरू, आजको यो वचनबाट हामीले के स्पष्ट हुँदछ भने हामीले वचन त सुन्छौँ, तर त्यो वचन अनुसारको जीवन जिउने हामीले प्रयत्न गरिरहेका छौँ कि छैनौँ? त्यो वचन अनुसारको जीवन जिउने हामीले कोसिस गरिरहेका छौँ कि छैनौँ? आज तपाईँ र मलाई जाँदछ यो कुराहरू।
अब त्यसै गरी म बुँदा नम्बर 3 मा जानेछु, विश्वासमा हामी दरिला भनेर मैले टाइटल बनाएको छु। हामीले मत्तीकै पुस्तकमा हामी जानेछौँ। मत्ती 9:20-22 मा हामी पढ्नेछौँ। मैले यो वचनलाई म तपाईँहरूको सामुच्य पढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, हैन, त्यति नै बेला 12 वर्षदेखि रगत बहने एउटी रोग भएकी एउटी स्त्री पछिल्तिरबाट आएर उहाँको वस्त्रको किनार छोई, किनकि त्यसले मनमा नै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छुएँ भने पनि म निको भइजानेछु। फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। आजको यो वचन अनि मत्ती 9:20 देखि हामीले 22 सम्म हामी पढ्यौँ भने एकदमै यो वचन एकदमै हामी चुनौतीपूर्ण छ। किनकि जब 12 वर्षसम्म त्यो रगत बहने त्यो स्त्री कति पीडा थियो होला, हैन, यो कपडाहरू कति गन्नाउने थियो होला, 12 वर्षसम्म लगातार रगत बहने, अनि समाजबाट कति अपहेलित थियो होला, त्यो भिडबाट कति मान्छेहरूले त्यो येशू प्रभुको सामुन्ने जानलाई रोकिरहेको थियो होला। तर त्यस स्त्रीको एउटै विश्वास थियो कि मैले हाम्रो येशू प्रभुको वस्त्रको किनार मात्र छोयो भने म निको भइजानेछु। एकदमै उसको विश्वास चाहिँ एकदमै दरिलो थियो र त्यो भिडको बावजुद पनि त्यसले येशू प्रभुको एउटा वस्त्रको एउटा किनार मात्र छोयो र येशू प्रभुको त्यो शक्ति त्यसमाथि आएर त्यो तुरुन्तै त्यो निको भयो। आमेन। किनकि येशू प्रभु, हाम्रो येशू प्रभु एकदमै एकदम आश्चर्य कर्म गर्नुभएको छ। उहाँले अन्धालाई आँखा दिनुभएको छ। त्यो लाजरस, त्यो चिहानमा रहेको लाजरसलाई उहाँको छुवाईद्वारा उहाँले बचाउनु भएको छ। अनि जो लाटोलाई उहाँले बोल्ने शक्ति बनाउनु भएको छ, कुष्ठरोगीलाई उहाँले निको पार्नु भएको छ। त्यसकारण आजको यो वचनबाट हामी के बुझ्दछौँ भने हामी येशू प्रभुलाई हामी विश्वास गर्छौँ, येशू प्रभुलाई हामी मुक्तिदाता भनी ग्रहण गर्छौँ भने आज हामीमा भएका दुःख, हामीमा भएका पीडा, हामीमा भएका हरेक सतावट, हामीमा भएका हरेक दुर्लभतालाई येशू प्रभुको त्यो छुवाईबाट हामीलाई चङ्गाइ हुँदछ। त्यसकारण यो वचन अनि तपाईँ अनि मलाई जाँदछ। यदि हामीले परमेश्वरको वचनहरू सुनेका छौँ, परमेश्वरलाई हामीले मुक्तिदाता भनी ग्रहण गरेका छौँ, परमेश्वरलाई हामी आत्मा पिता मानेका छौँ भने आज यो वचनलाई हामी दाबी गर्दछौँ। ताकि परमेश्वरको वचन त सुनेका छौँ, के हामीले त्यो जीवनमा लागू गरेका छौँ? हामीले परमेश्वरको वचनलाई के जरा गाड्न दिएका छौँ? हामीले परमेश्वरको वचनलाई के हामी निर्माण हुन दिएका छौँ? हामीले परमेश्वरको वचनमा के विश्वासमा दरिला भएका छौँ त? यो प्रश्नवाचक तपाईँलाई मलाई जाँदैछ। त्यसकारण आजको यो सानो भिडियो, यो सानो अनि यो भिडियोको एउटा अंश म तपाईँ समक्ष राखेको छु कि हामीले येशू प्रभुलाई चिनेका छौँ तर ग्रहण गरेका छौँ कि छैनौँ? यदि आजको यो भिडियो तपाईँले हेर्नुभएको छ भने पक्कै पनि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस् र सङ्गति निरन्तर जानुहोस्। र त्यसबाट के हुन्छ भने हामी परमेश्वरसँग नजिकतामा हुन्छौँ, परमेश्वरसँग साथमा हुन्छौँ र परमेश्वरले हामीलाई हरेक किसिमको समस्याबाट उठाउनुहुन्छ। आजको यो सानो भिडियो मार्फत यही सन्देश म दिन चाहन्छु, किनभने मैले जानेको, मैले बुझेको, मैले आफूले अनुभव गरेका कुराहरू तपाईँ समक्ष राख्दछु। धन्यवाद छ सबै कुराको निम्ति। अनि मलाई आशा गर्दछु आजको यस भिडियो मार्फत तपाईँले सुन्नुभएको छ भने मेरो भिडियोहरूलाई तपाईँले सब्सक्राइब गर्नुहुनेछ, सेयर गर्नुहुनेछ, ताकि हामी यस्ता हरेक मानिसले अनि परमेश्वरको वचन सुन्नेछन् भन्ने विश्वास गर्दछु। धन्यवाद छ। आगामी दिनहरूमा फेरि पनि म यस्तै यस्तै भिडियोहरू तपाईँ समक्ष ल्याउनेछु र तपाईँ समक्ष मैले आफ्नै जाने बुझेको कुराहरू सुसमाचार मार्फत म सुनाउनेछु भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। जय मसीह।